एकैछिन गाइस, स्किप नगरिकन पहिले तपाईँहरू यो भिडियो हेर्नुहोस् त।
मादरचोद इंडियन भिखारी लोग है ना साला, नेपाल में जो घूमने के लिए आता है, एक वक्त की रोटी खाने का भी औकात नहीं है तुम मादरचोद लोग। देखो नेपाल में आके कैसे सड़क में, रोड में सो रहा है, रोड में खाना बना के खा के पूरा कचरा कर रहा है रोड में। देखो कैसे लुगा सुखा रहा है उधर गाड़ी में। तुम लोग मादरचोद क्यों आते हो यार नेपाल में?
यो मान्छेले के भनिरहेको छ हेर्नुभयो होला नि तपाईँहरूले कि इन्डियाबाट आएर यस्तो फलाना ठिम्काना माबेनको गाली दिइरहेको छ। भाइ, भन्ने एउटा तरिका हुन्छ, तँलाई के भन्नु छ सोसल मिडियामा, तर राम्रोसँगले भन् के, त्यसरी कसैलाई गाली दिएर होइन। तँ त्यो रुममा घरभित्र त्यो भिडियो बनाएर हाल्छस् नि, त्यसरी भिडियो बनाएर हाल्नु बहुत सजिलो छ, तर तैँले गर्दाखेरि अरू नेपाली दाजुभाइहरूमाथि पनि गाह्रो पर्नु सक्छ यो भिडियोको कारणले गर्दाखेरि। किनकि दिल्ली, मुम्बई, बेङ्गलोर, केरला हरेक जग्गामा नेपालबाट आउनुभएको दाजुभाइ दिदीबहिनीहरू पनि काम गरेर बसोबास गर्नुहुन्छ। भोलिको दिनमा यस्तो भिडियोहरूले गर्दाखेरि यताको मान्छेहरूले त्यो दाजुभाइ दिदीबहिनीमाथि अप्ठ्यारो गर्लान्, के दुर्व्यवहार गर्लान्, त्यसको रिस्क कसले लिन्छ भन् त लु? त्यो यस्तो नचाहिँदो कुरोहरू चाहिँ तिमीहरू यसरी नफैलाऊ, राम्रो होइन है, म भन्दैछु नि। र अर्को कुरो, केही यो दुई देशमा केही पनि हुन्छ नि, एकअर्कालाई सपोर्ट गर्ने गर्छ हमेसा। जस्तो कि अस्ति नै अब इन्डियामा त्यो मतलब बोर्डरको छेउमा आगो लाग्दाखेरि नेपालबाट दमकल आएको थियो र नेपालमा पनि केही समस्या हुँदाखेरि इन्डियाबाट सहयोग गर्ने गरिन्छ। सो यसरी त्यो गलत उयो चाहिँ नगर क्या तिमीहरू। तिमीहरू भ्युजको चक्करमा आएर जताभावी जे पाए त्यही बोल्छौ। म यो मान्छेलाई एउटै कुरा भन्छु भाइ, त्यो रुमको भित्र तिमीहरू त्यो कोठामा यसरी भिडियो बनाएर हाल्छौ, सजिलो छ क्या। तिमीहरू इन्डियामा आएर चाहिँ यो जग्गाबाट मैले भिडियो बनाएको भनेर हाल त, भोलि तिमीहरूको हालत के हुनेछ बुझ्यौ नि। त्यसरी भिडियो जताभावी जोसुकैलाई जे पनि नभन के। अगर तिमीहरूलाई केही कुरामा मन दुखेको छ भने होइन, एउटा भन्ने तरिका हुन्छ, राम्रोसँगले भन के। त्यो माबेनको गाली नगर है, किनकि भोलिको दिनमा तिमीहरूको कारणले गर्दाखेरि अरू नेपाली दाजुभाइ दिदीबहिनीमाथि पनि अप्ठ्यारो पर्नु सक्छ है। यो कुरा याद राख्नु नि। एउटा आमले गर्दाखेरि चाहिँ पुरा पेटी खराब हुन्छ भन्छ नि, भरे चाहिँ त्यही खालको चाहिँ नहोस् है। र यो भिडियो सक्दो सेयर गर्नुहोस् होइन, देश विदेशमा छरेर बस्नुभएको दाजुभाइ दिदीबहिनीसम्म पुऱ्याइदिनुहोस्।